नमस्कार, लाइभ सूचनामा स्वागत छ। म शिशिर लामा। सुरु गरौँ अहिलेका प्रमुख समाचार। भर्खरै प्रहरी हिरासतमा रहेको मेडिकल व्यवसायी दुर्गा प्रसाईं वीर अस्पतालमा भर्ना। प्रहरीले दुर्गा प्रसाईलाई पक्राउ गरेपछि दुर्गा प्रसाईका समर्थकले जलाए 3वटा ट्रक, करोडौँको क्षति। यसैगरी पक्राउ परेका जोशीमाथि 3 अभियोगमा अनुसन्धान हुने, अनुसन्धान सके लगत्तै रवि लामिछानेलाई पक्राउ गर्ने कास्की प्रहरी। अब पुरा समाचार। मेडिकल व्यवसायी दुर्गा प्रसाईं वीर अस्पतालमा भर्ना भएका छन्। आइतबार पक्राउ परेका प्रसाईलाई उच्च रक्तचापको समस्याका कारण अस्पताल भर्ना गरिएको साइबर ब्युरोका एकजना अधिकृतले बताएको छ। विद्युतीय अपराध सम्बन्धी कसुरमा प्रसाईलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। उनको कार्डियो सम्बन्धी समस्या पनि देखिएको छ। यसैगरी प्रहरीले दुर्गा प्रसाईलाई पक्राउ गरेपछि दुर्गा प्रसाईका समर्थकले जलाए 3वटा ट्रक, करोडौँको क्षति। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरेको विरोधमा उनका समर्थकले झापामा सवारी साधन जलाएका छन्। आइतबार बीएनसी अस्पतालका सञ्चालक प्रसाईलाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउको विरोधमा उनका समर्थकले झापाका छुट्टा छुट्टै ठाउँमा भारतीय नम्बर प्लेटका 3वटा ट्रक आगजानी गरेको प्रहरी स्रोतले बताएको छ। कोशी प्रदेश प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहालको अनुसार आइतबार राति छुट्टा छुट्टै स्थानमा 3वटा ट्रक आगजानी भएको थियो। आगजानीमा संलग्न खोजी भइरहेको उनले बताएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कन्काई नगरपालिका 8 स्थित बेरिङ खोलाको पुलमा युपी 57 एटी 4493 नम्बरको मालवाहक ट्रकमा आगजानी गरेका हुन्। यो घटना आइतबार राति भएको थियो। सोमबार बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत बिर्तामोड नगरपालिका 6मा WB 73 E 3057 नम्बरको खाली ट्रकमा आगजानी गरेका छन्। झापाको धाइजनमा WB 73 E 3056 नम्बरको भारतीय ट्रकमा आगजानी गरेका हुन्। आगजानीबाट 3वटा ट्रकमा क्षति पुगेको छ। प्रसाईका समर्थकले सोमबार झापामा चक्का जामको घोषणा गरेका थिए, तर सवारी आगमनको अवस्था सामान्य रहेको दाहालले बताएको थियो। यसैगरी अर्को प्रमुख समाचार, पक्राउ परेका जोशीमाथि 3 अभियोगमा अनुसन्धान हुने, अनुसन्धान सके लगत्तै रवि लामिछाने पक्राउ गर्ने। सहकारीको रकम अपचलनमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआइजी छविलाल जोशीमाथि 3 अभियोगमा अनुसन्धान हुने भएको छ। जोशीमाथि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान हुने जिल्ला सरकारी वकिल कार्यालय कास्कीका एक अधिकृतले बताएको छ। पक्राउ परेका जोशीलाई 3 अभियोगमै अनुसन्धान हुने र त्यही दाबीसहित जिल्ला अदालत म्याद थपका लागि पेश गरेका छौँ, ती अधिकृतले भने। जिल्ला सरकारी वकिलको कार्यालयले 10 दिनका लागि सुरुमा समय चाहिने दाबी गरेको छ। जिल्ला अदालतले उनीहरूको तर्क सुनेपछि म्यादबारे निर्णय लिनेछ। पहिलो पटक म्याद माग भएका कारण 5 दिन दिने देखिन्छन्। साङ्गठिक अपराधमा 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न सकिन्छ। त्यस्तै सम्पत्ति शुद्धिकरणको अभियोगमा अहिले जिल्ला सरकारी वकिल कार्यालयबाट जिल्ला अदालत दर्ता हुने भएकाले यो पनि अभियोग थपिएको हो। जोशीले गोर्खा मिडियाको सञ्चालकको रूपमा पोखराको सूर्य दर्शन सहकारीको रकम अपचलन गरेको अभियोगमा दर्ता भएको पूरक अभियोग पत्रमा अनुसन्धानका लागि आइतबार साँझ पक्राउ गरेको थियो। जिल्ला अदालतले म्याद दिएपछि उनको बयान हुनेछ। प्रहरीले जोशीको बयानका आधारमा थप व्यक्ति पक्राउ गर्ने तयारी गरेको छ। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध पनि पूरक जारी रहेको छ। त्यस्तै सहकारीको छानबिन प्रतिवेदन पनि पुगेको र विगतमा पोखरा महानगरपालिकाले गरेको छानबिन प्रतिवेदन पनि पुगेको छ। यी सबै अध्ययनपछि रवि लामिछाने बारे निर्णय लिइने र पक्राउ पुर्जी लिएर मात्रै पक्राउ गर्ने सरकारी वकिलले जनाएको छ। दर्शकवृन्द, जानकारी लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।